नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। पछिल्लो समय इजरायलमाथि इरानले निरन्तर रूपमा क्षेप्यास्त्र आक्रमण गरेपछि यतिबेला इरान–इजरायल तनावले विश्वकै ध्यान खिचेको छ भने यी दुई देश बीचको तनावलाई लिएर विश्व समुदाय नै दुई कित्तामा विभाजित बन्दै गइरहेका छन्। यही बीच इजरायलले लेबनानको राजधानी बेरुतमा पुनः ठूलो आक्रमण गरेको छ। हिजबुल्लाह लडाकु समूह विरुद्ध लेबनानमा लडिरहेका 8 जना इजरायली सैनिक मारिएपछि इजरायलको यो पछिल्लो ठूलो आक्रमण भएको बताइएको छ। रातभर इजरायलले गरेको हवाई आक्रमणमा 6 जनाको ज्यान गएको छ भने अन्य 8 जना घाइते भएका छन्। यो सँगै पछिल्लो 24 घण्टामा लेबनानमा इजरायली आक्रमणमा ज्यान गुमाउनेको संख्या 46 पुगेको छ। 85 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। हिजबुल्लाह समूह र इजरायली सेनाहरू बीच दक्षिणी लेबनानमा भएको युद्धका बीच इजरायलका 8 जना सैनिक मारिएपछि तनाव झन चर्किएको छ। इजरायलको आक्रमणबाट हिजबुल्लाहका प्रमुख हसन नसरल्लाह र लेबनानको बेरुतमा आईआरजीसीका कमान्डर अब्बास निलफोरोसनको ज्यान गएको थियो। त्यसैको बदला स्वरूप इरान र लेबनानले इजरायलमाथि आक्रमण गरिरहेका छन्। मंगलबार राति एकै दिन इरानले झण्डै 200 मिसाइल इजरायली भूमिमा आक्रमण गरेको थियो। त्यसपछि तनाव झन बढेको हो। लेबनानको भूमिमा पसेर इजरायली सेनाले हिजबुल्लाह लक्षित आक्रमण गर्दै आएको छ। इजरायली सेनाले लेबनानको 400 मिटर क्षेत्रमा प्रवेश गरेको जनाएको छ। त्यसक्रममा लेबनानको तर्फबाट भएको आक्रमणमा इजरायलका 8 सैनिकको ज्यान गएको थियो। हिजबुल्लाह र इजरायली सेनाबीच ठाउँ ठाउँमा झडप भइरहेको छ। मध्यपूर्वको अवस्थाबारे छलफल गर्न संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको आपतकालीन बैठक बोलाएको पनि खबरमा उल्लेख गरिएको छ। मंगलबारको क्षेप्यास्त्र प्रहारपछि इरानले देशको एउटा दुर्गम कुनाबाट पनि 300 भन्दा बढी क्षेप्यास्त्र प्रहार गर्न सक्ने उसको क्षमतालाई उजागर गरिरहँदा उता आईआईएसएसका अनुसार इजरायलको रक्षा बजेट इरानको भन्दा 7 गुणाले धेरै छ। कारण सन् 2022 र 23 मा इरानको रक्षा बजेट 7.4 बिलियन डलर रहेकोमा त्यही वर्ष इजरायलको रक्षा बजेट करिब 19 अर्ब डलर थियो। कारण सन् 2022 र 2023 मा इरानको रक्षा बजेट 7.4 बिलियन डलर रहेकोमा त्यही वर्ष इजरायलको रक्षा बजेट करिब 19 अर्ब डलर थियो। जीडीपीको तुलनामा इजरायलको रक्षा बजेट इरानको भन्दा दोब्बर रहेको अध्ययनहरूले देखाएका छन्। इजरायलको जनसंख्या 9.6 मिलियन मात्रै छ भने इरानको जनसंख्या 88 मिलियन भन्दा बढी भए तापनि जीडीपी भने इजरायलको 525 बिलियन र इरानको 413 बिलियन मात्रै रहेको छ। त्यसैगरी प्रति व्यक्ति आय पनि तुलना गर्दा इजरायलको 54,931 अमेरिकी डलर तथा इरानको 4,669 मात्रै छ। आईआईएसएसका अनुसार इजरायलसँग आक्रमणका लागि 340वटा फाइटर प्लेनहरू तयार छन्। इजरायलसँग छोटो आक्रमणका लागि बलियो उपकरणहरू छन् भने लामो दूरीमा आक्रमणका लागि समेत F-15 विमान लगायतका प्रविधि तयार छन्। त्यस्तै इरानसँग पनि 320 लडाकु विमान रहेको अनुमान गरिएको छ। यसैबीच इजरायली सेनाले दक्षिणी लेबनानमा लडाईँका क्रममा आफ्ना 8 जना सैनिकको मृत्यु भएको जनाएको छ। लेबनानी सशस्त्र समूह हिजबुल्लाह विरुद्ध स्थल आक्रमण सुरु गरे यताको यो इजरायलले बेहोरेको पहिलो मानवीय क्षति हो। इरान समर्थित हिजबुल्लाहले लडाईँमा इजरायली ट्याङ्करहरू ध्वस्त पारेको जनाउँदै इजरायली फौजलाई फिर्ता पठाउन आफूसँग पर्याप्त बल र अस्त्र भएको जनाएको छ। यसअघि इजरायली सेनाले थप स्थल सेना र बख्तरबन्द फौज लेबनानमा भइरहेको कारबाहीमा जोडिएको जनाएको छ। मध्य बेरुतमा भएको एक इजरायली हवाई हमलामा परेर कम्तीमा 5 जना मारिनुका साथै 8 जना घाइते भएको लेबनानी अधिकारीहरूले बताएका छन्। उक्त बहुतले भवनमा एक हिजबुल्लाह सम्बद्ध स्वास्थ्य केन्द्र रहेको छ र त्यो लेबनानको संसद र संयुक्त राष्ट्रसंघको क्षेत्रीय मुख्यालयको केही मिटर दूरीमा छ। यो बेरुतको मध्य भागमा भएको पहिलो इजरायली हमला हो। बुधबार रातभर अन्य हमलाहरू भने बेरुतको दक्षिणी उपनगर दाहियामा भएका थिए। बुधबार साँझ लेबनानको स्वास्थ्य मन्त्रालयले देशैभर पछिल्लो 24 घण्टामा 46 जना मानिसहरू मारिनुका साथै 85 जना घाइते भएको जनाएको थियो। तर उसले त्यसमा सर्वसाधारण र लडाकुहरूको वर्गीकरण गरेको छैन।
यहीबीच उता इजरायलले गाजामा पनि आक्रमणलाई तीव्र पारेको छ। विद्रोही समूह हमासको अन्त्य नगरेसम्म आक्रमण गरिरहने अडान लिएको इजरायलले पछिल्लो समय गाजामा रहेको आश्रयस्थल र विद्यालयमा छुट्टा छुट्टै गरेको आक्रमणमा 25 जना भन्दा धेरै नागरिक मारिएका थिए। गाजामा गएको अक्टोबर 7 देखि सुरु भएको इजरायली आक्रमणमा अहिलेसम्म 41,689 जनाको ज्यान गएको छ भने 95,625 जना घाइते भएका छन्। युद्ध अन्त्य हुने छाँटकाट भने अझैसम्म देखिएको छैन। हाल भने दुई सातादेखिका इजरायली हमलाका कारण हिजबुल्लाह कमजोर बनेको छ। अन्य हमलाहरूमा समेत गरेर लेबनानमा 1200 भन्दा धेरै मानिसहरू मारिनुका साथै झण्डै 12 लाख जना विस्थापित बनेको लेबनानी अधिकारीहरूले बताएका छन्। गाजा युद्ध सुरु भएसँगै झण्डै एक वर्ष सीमा पारको लडाईँ चलेपछि हाल भने इजरायल आक्रामक बनेको हो। इजरायलले हिजबुल्लाहको हमलासँगै विस्थापित बनेका सीमा क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित रूपमा उनीहरूका घर फर्काउने काम सुनिश्चित गर्न चाहेको जनाएको छ भने हमासलाई साथ दिने गरी इजरायलसँग लडिरहेको हिजबुल्लाहको भनाइरहेको छ।